सन् 2025 को वार्षिक राशिफल। राशिफल अन्तर्गत दोस्रो राशि वृष राशि। सन् 2025 मा वृष राशि हुनेहरूका लागि स्थिर प्रगति र महत्त्वपूर्ण परिवर्तनको वर्ष हुनेछ। तपाईको व्यावहारिकता र धैर्य यस वर्षको सबैभन्दा ठूलो शक्ति हुनेछ, जसले तपाईको प्रत्येक चुनौती र अवसरको सामना गर्न मद्दत गर्नेछ। यो वर्ष विकासको मार्गमा धेरै अवसर ल्याउनेछ। विशेष गरी पेशागत र आर्थिक दृष्टिकोणबाट यो वर्ष महत्त्वपूर्ण रहेको छ। प्रेम र परिवारमा सन्तुलन र सन्देशको आदान प्रदान महत्त्वपूर्ण हुनेछ र तपाईको आफ्नै व्यक्तिगत र व्यावसायिक जीवनमा सकारात्मक प्रभाव पार्नेछ। स्वास्थ्य र तन्दुरुस्तीमा सुधार ल्याउनका लागि तपाईको दीर्घकालीन उद्देश्यहरूमा ध्यान दिनु आवश्यक छ र तपाईको व्यावहारिक दृष्टिकोणले तपाईलाई यी परिवर्तनहरूलाई लागू गर्न मद्दत गर्नेछ। स्वास्थ्य र तन्दुरुस्तीमा सुधार ल्याउनका लागि तपाईको दीर्घकालीन उद्देश्यहरूमा ध्यान दिनुपर्ने ग्रह गोचर रहेको छ। जनवरी महिनामा वृष राशिका लागि मिश्रित परिणाम आउन सक्छ। करियरमा चुनौतीहरूको सामना गर्नुपर्नेछ। विशेष गरी तपाई व्यवसायमा संलग्न हुनुहुन्छ भने तपाईको क्षमता र व्यावसायिकता मार्फत समस्याहरूलाई समाधान गर्न सक्नुहुनेछ। धेरैजसो वृष राशि भएका व्यक्तिहरूले आफूलाई धेरै काममा व्यस्त पाउन सक्नेछन्। पारिवारिक जीवनमा केही तनाव हुन सक्छ, जसका कारण तपाईलाई भावनात्मक रूपमा सन्तुलन कायम राख्नुपर्ने अवस्था रहेको छ। वित्तीय पक्षमा केही अवसरहरू अवश्य आउनेछ, तर ती अवलोकन र अध्ययन गरेर मात्रै स्वीकार गर्नु राम्रो हुनेछ। स्वास्थ्य सामान्य रहनेछ, तर तपाईको आन्तरिक शान्ति र ध्यानको आवश्यकता पर्न सक्दछ। यो समय दीर्घकालीन योजनाहरूका लागि पनि निकै महत्त्वपूर्ण रहेको छ। फेब्रुअरी महिनामा वृष राशि हुने व्यक्तिले पेशागत विकास र व्यक्तिगत परिवर्तनको अनुभव गर्नेछन्। तपाईको कार्यक्षेत्रमा केही महत्त्वपूर्ण अवसर आउनेछ, जसले तपाईलाई उच्च स्थानमा पुर्याउन सक्छ। व्यावसायिक मोर्चामा सस्तो र सुरक्षित लगानीका अवसरहरू पनि आउनेछ। तपाईको रचनात्मकता र आकर्षणले नयाँ सहयोग र अन्तर्राष्ट्रिय प्रोजेक्टहरूमा अवसर ल्याउन सक्छ। वित्तीय दृष्टिकोणले पनि यो समय स्थिर र सुरक्षित रहनेछ। व्यक्तिगत जीवनमा तपाईलाई भावनात्मक उपचार र सञ्जाल निर्माणमा ध्यान दिन आवश्यक छ। परिवारसँगको सम्बन्ध सशक्त हुनेछ, यद्यपि केही घरेलु समस्या देखिन सक्छ। स्वास्थ्यमा सन्तुलन कायम राख्नु पर्दछ र दीर्घकालीन स्वास्थ्य लक्ष्यतर्फ सधैँ अघि बढ्न आवश्यक छ। अब मार्च महिनामा वृष राशि हुने व्यक्तिहरूका लागि नयाँ अवसरका लागि भरपर्दो समय रहनेछ। करियरमा सबै क्षेत्रमा नयाँ उचाइ हासिल गर्ने सम्भावना देखिन्छ। काममा जिम्मेवारी बढ्न सक्छ, तर तपाईको व्यावसायिक प्रतिष्ठा र मान सम्मान पनि बढ्नेछ। विशेषतः तपाईको नेतृत्व र रणनीतिक सोचाइले तपाईलाई अद्वितीय अवसरको मापदण्डमा पुर्याउनेछ। पारिवारिक जीवनमा तपाईलाई वृद्ध सदस्यको स्वास्थ्यमा ध्यान दिनुपर्ने हुन सक्छ। वित्तीय पक्षमा केही नयाँ आय स्रोतहरूको सम्भावना बढ्नेछ। विवाह र प्रेम सम्बन्धमा सन्तुलन र सामञ्जस्य हुनेछ। स्वास्थ्यमा तपाईलाई तनाव कम गर्ने, व्यायामलाई प्राथमिकता दिने आवश्यकता परेको छ। अब अप्रिल महिना। अप्रिल महिनामा वृष राशि हुने व्यक्तिहरूका लागि समय महत्त्वपूर्ण छ। व्यस्त र चुनौतीपूर्ण पनि रहनेछ। पेशागत जीवनमा जिम्मेवारी र चुनौती बढ्न सक्छ र तपाईको नेतृत्व क्षमता र रणनीतिक सोच परीक्षण हुनेछ। यस समयमा वित्तीय पक्षले पनि व्यावसायिक परिणाम ल्याउन सक्छ, तर अनपेक्षित खर्चहरू नियन्त्रण गर्न आवश्यक छ। पारिवारिक जीवनमा प्रेम र समझदारीको माहौल हुनेछ। तपाईका साक्षी र परिवारका सदस्य तपाईलाई सहयोग गर्नेछन्। स्वास्थ्यमा ध्यान पुर्याउन आवश्यक छ। मानसिक शान्तिका लागि ध्यान र योगको अभ्यास गर्न सकिनेछ। रोमाञ्चक समय आउन सक्छ। विशेषतः एकल व्यक्तिहरूका लागि महत्त्वपूर्ण समय पनि रहेको छ। अब मे महिना। मे महिनामा वृष राशि हुने व्यक्तिहरूका लागि परिवर्तनको महिना हुनेछ। तपाईलाई व्यक्तिगत र पेशागत जीवनमा नयाँ अवसर देखा पर्नेछ। तपाईको व्यक्तिगत विकासका लागि यो समय विशेष महत्त्वको छ। पारिवारिक जीवनमा केही तनाव आइसके पनि तपाईको संयम र समझदारीले स्थिति सुधार हुनेछ। पेशागत दृष्टिकोणले तपाईलाई नयाँ परियोजनाहरूको सामना गर्नका लागि तयार रहनुपर्नेछ र तपाईको रचनात्मकतासँगै निर्णय लिनुपर्दछ। वित्तीय मोर्चामा सावधानी अपनाउनु पर्नेछ। लगानी गर्नु अघि सबै क्षेत्रमा विचार गर्न आवश्यक छ। स्वास्थ्यमा सुधार हुनेछ र तपाईको दीर्घकालीन स्वास्थ्य लक्ष्यमा सुधार हुनेछ। अब जुन महिना। जुन महिना तपाईको व्यावसायिक र व्यक्तिगत जीवनमा ठूलो परिवर्तनको संकेत रहेको छ। पेशागत क्षेत्रमा तपाईको मेहनत र परिश्रमको फल प्राप्त हुनेछ। वित्तीय।
पक्षमा वृद्धि र नयाँ अवसरहरूको सम्भावना रहनेछ। व्यक्तिगत जीवनमा तपाईलाई आफूलाई अधिक स्थिर र सुरक्षित महसुस गर्नका लागि कदम चाल्नुपर्ने हुन सक्छ। पारिवारिक जीवनमा नयाँ विकास र सुखद परिस्थिति आउनेछ। यस समयमा तपाईको स्वास्थ्य र तन्दुरुस्तीको ख्याल राख्न अत्यन्तै महत्त्वपूर्ण हुनेछ र तपाईलाई स्वस्थ जीवनशैलीमा समय निकाल्नु पर्नेछ। अब जुलाई महिना। जुलाई महिनामा वृष राशि हुने व्यक्तिहरूका लागि सबै क्षेत्रमा नयाँ अवसर आवत जावत हुनेछ। तपाईको कार्यक्षेत्रमा प्रमुख सफलता र समृद्धि आउनेछ। यद्यपि पारिवारिक जीवनमा केही चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ र तपाईलाई सन्तुलन र संवाद कायम राख्न आवश्यक पर्दछ। वित्तीय पक्षमा रचनात्मकता र लगानीका अवसर थप्नेछन्। व्यक्तिगत विकासका लागि यो महिना अनुकूल हुनेछ। स्वास्थ्य र तन्दुरुस्तीमा ध्यान दिन आवश्यक छ तथा मानसिक स्वास्थ्यका लागि ध्यान र योगमा समय खर्च गर्दा निकै राम्रो हुनेछ। अब अगस्त महिना ठुलो अवसर र पेसागत प्रगतिको सङ्केत रहेको छ। तपाईँका पेसागत प्रयासहरू सफल हुनेछन् र नयाँ सम्भावना देखा पर्नेछन्। तपाईँको सामाजिक जीवन र नेटवर्किङमा वृद्धि हुनेछ, ढोका खोल्छ, जसले भविष्यका अवसरहरूको ढोका खोल्न सक्छ। वित्तीय दृष्टिकोणले नयाँ रचनात्मक उपक्रमहरू र लगानीमा लाभको सम्भावना हुनेछ, तर सावधानी आवश्यक छ। स्वास्थ्यमा तपाईलाई शारीरिक र मानसिक रूपमा सन्तुलन कायम राख्न निकै आवश्यक छ। पारिवारिक जीवनमा प्रेम र समझदारी बढ्नेछ तथा विशेष समारोहमा सहभागी हुन सकिनेछ। रोमाञ्चक समयहरू आउन सक्छन्, विशेषतः एकल व्यक्तिहरूका लागि। शैक्षिक दृष्टिकोणले पनि यो महिना तपाईका लागि निकै राम्रो रहेको छ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनामा वृष राशि हुने व्यक्तिहरूका लागि मिश्रित परिणाम आउनेछ। वित्तीय पक्षमा केही अनपेक्षित चुनौतीको सामना गर्नुपर्ने हुन सक्छ, जसका लागि तपाईलाई धेरै रणनीतिक सोच र विवेकपूर्ण निर्णय लिनुपर्नेछ। पेसागत जीवनमा नयाँ अवसर आउन सक्छ र तपाईलाई व्यावसायिक सञ्जालको विस्तार र व्यावसायिक सहकार्यको सम्भावना देख्न सकिनेछ। पारिवारिक जीवनमा केही तनाव उत्पन्न हुन सक्छ, त्यसैले तपाईलाई खुला र इमोसनल संवादको आवश्यकता हुनेछ। यात्रा योजनामा विशेषतः विदेश यात्रा र लामो दूरीको यात्राका लागि सकारात्मक सङ्केत रहेका छन्। यद्यपि चुनौतीहरूको सामना गर्नुपर्दा तपाईले मानसिक शान्ति र संयम बनाएर राख्नु महत्त्वपूर्ण हुनेछ। अब अक्टोबर महिना। अक्टोबर महिनामा वृष राशि हुने व्यक्तिहरूका लागि उत्साहजनक र परिवर्तनशील रहनेछ। वित्तीय स्थिति बलियो रहनेछ र स्थिर आम्दानीका स्रोत बनाउने मौका प्राप्त हुनेछ। पेसागत जीवनमा पुराना मुद्दाहरू र लम्बित कामहरूको समाधान हुनेछ, जसले तपाईको प्रतिष्ठा र करियरमा सुधार ल्याउनेछ। परिवार र साथीहरूको सहयोगले जीवनका चुनौतीहरूलाई सहज रूपमा सामना गर्न मद्दत गर्नेछ। यात्रा पनि यस महिनामा महत्त्वपूर्ण हुनेछ र यसले तपाईलाई नयाँ अनुभव र शिक्षाको अवसर दिनेछ। स्वास्थ्यमा सुधार हुनेछ र तपाईको मानसिक स्थिति बलियो हुनेछ। अब नोभेम्बर महिना। नोभेम्बर महिनामा वृष राशिका लागि व्यक्तिगत र व्यावसायिक विकासको समय हुनेछ। यो महिना अधिक सोच विचार र योजनाबद्ध कार्यहरूका लागि अनुकूल रहनेछ। तपाईको वित्तीय स्थिति सुदृढ हुनेछ र नयाँ आर्थिक अवसरको ढोका खुल्नेछ। परिवारका सदस्यहरूसँगको समय बढी महत्त्वपूर्ण हुनेछ र तपाई आफ्ना नजिकका मानिससँग गहिरो सम्बन्ध बनाउन चाहनुहुनेछ। स्वस्थ र सक्रिय राख्नका लागि निकै उपयुक्त हुनेछ। यस महिनामा तपाईको भविष्यका लागि योजना र प्राथमिकता पुनः जाँच गर्ने समय पनि रहेको छ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिनामा वृष राशि हुने व्यक्तिहरूका लागि पेसागत सफलता र व्यक्तिगत विकासको सङ्केत हुनेछ। तपाईका दीर्घकालीन योजना अब स्पष्ट रूपले देखा पर्नेछ र तपाई ती लक्ष्यहरूलाई प्राप्त गर्ने दिशामा अघि बढ्नुहुनेछ। पेसागत जीवनमा निरन्तर वृद्धि र जिम्मेवारीको अवसर हुनेछ। वित्तीय पक्षमा स्थिरता र सुधार हुनेछ र तपाईले भविष्यका लागि योजनाबद्ध बचत र लगानी गर्न सक्नुहुनेछ। पारिवारिक जीवनमा पनि सन्तुलन र सामञ्जस्य कायम हुनेछ। यो महिना तपाईको भावनात्मक र व्यक्तिगत विकासका लागि महत्त्वपूर्ण समय रहनेछ र तपाईलाई नयाँ अवसरको सामना गर्नका लागि तयार रहनु आवश्यक छ। यो वर्ष वृष राशि हुने व्यक्तिका लागि प्रगति र परिवर्तनको समय हुनेछ। प्रत्येक महिनामा प्रस्तुत चुनौतीहरू र अवसरको सही व्यवस्थापनले तपाईलाई स्थिरता र सफलता प्राप्त गर्न मद्दत गर्नेछ। सन् 2025 को वार्षिक राशिफल। राशिफल अन्तर्गत 11औं राशि कुम्भ राशि। सन् 2025 मा कुम्भ राशिका लागि परिवर्तन, वृद्धि र सन्तुलनको खोजीको वर्ष हुनेछ। जनवरी महिना नयाँ अवसरहरूको संकेत दिनेछ।
जबकि फेब्रुअरीले आत्मनिरीक्षण र धैर्यताको जोड दिनेछ, विशेष गरी करियर र व्यक्तिगत सम्बन्धमा। मार्चमा करियर र वित्तमा प्रगति हुनेछ र स्वास्थ्यमा पनि ध्यान दिने अवसर हुनेछ। अप्रिलमा पेसागत क्षेत्रमा निरन्तरता महत्त्वपूर्ण हुनेछ तथा मेमा व्यक्तिगत र कार्य जीवन बीच सन्तुलन आवश्यक हुनेछ। जुन महिनामा कुम्भ राशिलाई नयाँ परियोजनामा उत्साह मिल्नेछ र सम्बन्धमा मजबुती आउनेछ। जुलाईमा करियरमा सफलता प्राप्त हुनेछ, तर मानसिक र वित्तीय सहनशीलता आवश्यक हुनेछ। अगस्त महिना साहसी निर्णयहरूका लागि उपयुक्त हुनेछ, जबकि सेप्टेम्बरमा यात्रा, वित्तीय स्थिति र सम्बन्धमा तपाईँको सहन शक्ति परीक्षण गरिनेछ। नोभेम्बर महिना आत्मखोज र नयाँ अवसरको समय हुनेछ, जसले वित्तीय मामिलामा सतर्कता र सम्बन्धमा नवीकरणको आवश्यकता हुनेछ। डिसेम्बर महिना उत्साहजनक परिवर्तन ल्याउनेछ, जसले करियर र व्यक्तिगत प्रगतिको विकासलाई गति दिनेछ। वर्षभरि अनुशासन, धैर्य र सहनशीलता महत्त्वपूर्ण हुनेछ, जसले शिक्षा, वित्त र सम्बन्धहरूमा सफलता प्राप्त गर्नका लागि मार्ग प्रशस्त गर्नेछ। कुम्भ राशिलाई जनवरी महिनामा परिवर्तन ल्याउने समय हुनेछ। सूर्यको अनुकूल स्थिति नयाँ अवसरहरूको ढोका खोलेर आन्तरिक शान्ति र महत्त्वपूर्ण भेटघाट ल्याउनेछ। स्वास्थ्यमा सकारात्मक सङ्केत रहेका छन्, तर सन्तुलनमा ध्यान दिन आवश्यक छ। ठुला लगानीबाट बच्न र सहायक कार्य वातावरण निर्माणमा ध्यान दिन बुद्धिमानी हुनेछ। सम्बन्धमा केही सानो समस्या आउन सक्छन्, तर धैर्य र खुलेको संवादले समस्या समाधान गर्न सकिनेछ। एकल व्यक्तिहरूलाई मध्य महिनामा प्रेमको सुरुवात देखिनेछ, जबकि परिवारलाई शान्तिपूर्ण विवाद समाधानको फाइदा हुनेछ। शैक्षिक लक्ष्यहरूलाई धैर्यताका साथ अगाडि बढाउन पर्नेछ र अनावश्यक यात्रा टाढा राख्नु उपयुक्त हुनेछ। शनिद्वारा दिइएको अनुशासन अपनाएर उपयोगी उपायहरूमा ध्यान दिँदा निकै राम्रो हुनेछ। पूर्ण महिना सुनिश्चित हुनेछ। फेब्रुअरी महिनामा कुम्भ राशिका लागि आत्मचिन्तन र रणनीतिक सोचमा संलग्न गराउनेछ। स्वास्थ्यको दृष्टिकोणले उज्जवल भविष्य देखिनेछ। पुराना समस्याबाट राहत मिल्न सक्छ, तर सन्तुलन महत्त्वपूर्ण हुनेछ। योग, व्यायाम र स्वास्थ्य आहारलाई प्राथमिकतामा राख्नुहोला। पेसागत जीवनमा चुनौती आउनेछन्, किनकि तपाईँका प्रयासले छिटो परिणाम दिने सम्भावना रहेको छ। नैतिक अभ्यास र कार्यस्थलमा बलियो सम्बन्ध निर्माणले तपाईँलाई प्रगति गर्नेमा मद्दत गर्नेछ। वित्तीय मामिलामा जोखिमपूर्ण लगानीबाट बच्न आवश्यक छ। बचत र बजेटमा ध्यान दिनुपर्नेछ। सम्बन्धमा केही तनाव देखिन सक्छन्। खुलेको संवादले पारिवारिक तनावलाई कम गर्न सक्नेछ। नकारात्मक कुरा विद्यार्थीहरूले आफ्नो अध्ययन र प्रतिस्पर्धात्मक परीक्षा पार गर्नेछन्। यात्रा योजनामा केही अवरोध आउन सक्छ, त्यसैले सतर्क रहँदा राम्रो हुनेछ। आफ्नो धरातलमा रहेर सहनशक्ति मार्गदर्शन गर्न सक्नुहुनेछ। अब मार्च महिनामा कुम्भ राशिका लागि रूपान्तरण र वृद्धि ल्याउने समय हुनेछ। पेसागत जीवनमा साहसिक कदमहरू, नेटवर्किङ र नवप्रवर्तनको लागि राम्रो अवसर हुनेछ। वित्तीय मामिलामा आशाजनक लगानी अवसर र आयको वृद्धिको सङ्केत गर्नेछ। यद्यपि विवेकपूर्ण बजेटको आवश्यकता पर्नेछ। विद्यार्थीहरूले राम्रो ध्यानसँग सफलता प्राप्त गर्नेछन्, जबकि पारिवारिक जीवनमा केही चुनौतीको सामना गर्नुपर्नेछ। प्रेम सम्बन्धमा केही उतार चढाव आउन सक्छ, तर खुलेको संवादले बन्धनलाई बलियो बनाउनेछ। स्वास्थ्यमा सन्तुलित जीवनशैलीले स्थिरता प्रदान गर्नेछ। विशेष गरी महिनाको मध्यमा तनाव व्यवस्थापनमा ध्यान दिनु आवश्यक हुनेछ। ब्रह्माण्डीय ऊर्जा समातेर अनुशासनका साथ यी अवसरलाई अपनाएर उल्लेखनीय प्रगति हासिल गर्न सकिनेछ। अब अप्रिल महिनामा कुम्भ राशिका लागि व्यक्तिगत र पेसागत जीवनमा वृद्धि र सन्तुलनको समय हुनेछ। यद्यपि करियरमा केही ढिलाइ आउन सक्छ। तपाईँको निरन्तरता र सृजनशीलता दीर्घकालीन सफलता ल्याउनेछ। वित्तीय मामिलामा सतर्क रहनु पर्ने देखिएको छ। सही लगानीसँग स्थिरता कायम राख्न पर्नेछ। यो महिना विद्यार्थीहरू र शैक्षिक प्रयत्नकर्ताका लागि उत्तम समय हुनेछ, किनकि शैक्षिक र सृजनात्मक प्रयासहरू सफल हुने सम्भावना देखिएको छ। पारिवारिक सम्बन्धहरू खुला संवाद र सहमतिले बलियो हुनेछन्, जबकि स्वास्थ्यमा सक्रिय आत्मकेयर र प्रभावकारी तनाव व्यवस्थापनले सन्तुलन कायम राख्न मद्दत गर्नेछ। उद्यमीहरूका लागि अनुकूल महिना हुनेछ, किनकि चुनौतीहरूले रणनीतिक योजनाको आवश्यकता जनाउनेछ। यस महिनामा धैर्य, सम्बन्ध निर्माण र आकांक्षाहरू बीच सन्तुलन कायम राख्न महत्त्वपूर्ण हुनेछ। अब मे महिनामा कुम्भ राशिका लागि व्यक्तिगत र पेसागत जीवनमा अवसर र चुनौतीको मिश्रण हुनेछ। सम्बन्धहरूमा सावधानीपूर्वक यात्रा गर्नुपर्नेछ, किनकि पारिवारिक विवाद र वित्तीय दबावहरू देखा पर्नेछन्, तर तपाईँको प्रयासले समस्या समाधान गर्न मद्दत गर्नेछ। करियरमा धैर्य र सहनशीलता महत्त्वपूर्ण हुनेछ, किनकि प्रगति ढिलो देखिन सक्नेछ। व्यापारमा वृद्धि स्थिर देखिन सक्छ, त्यसैले योजना बनाउने र रणनीतिलाई परिमार्जन गर्ने उत्तम समय रहेको छ। वित्तीय रूपमा तपाईँका प्रयासहरूले लाभ ल्याउन मद्दत गर्नेछ। स्मार्ट लगानीले राम्रो प्रतिफल दिन सक्छ। स्वास्थ्य सामान्य रहनेछ। विद्यार्थीहरूले कुनै पनि अवरोधको सामना गर्दै ध्यान दिन महत्त्वपूर्ण हुनेछ। सन्तुलनको खोजी गर्दै प्रगतिशील महिना पूरा गर्दा राम्रो हुनेछ। अब जुन महिनामा कुम्भ राशिका लागि ऊर्जा र आत्मचिन्तनको समय हुनेछ। पेसागत क्षेत्रमा नेतृत्व, नवपरिवर्तन र नयाँ पहलहरूका लागि राम्रो अवसर हुनेछ, तर सन्तुलन कायम राख्न आवश्यक छ। अत्यधिक प्रतिबद्धताबाट जोगिन सक्नुपर्नेछ। वित्तीय रूपमा सतर्क रहनुपर्नेछ। रणनीतिक योजनामा प्राथमिकता दिँदा निकै राम्रो हुनेछ। आवेगपूर्ण निर्णयबाट भने बच्नुपर्नेछ। शैक्षिक दृष्टिकोणले स्पष्टता र सफलता ल्याउनेछ। विशेष गरी प्राविधिक अथवा रचनात्मक क्षेत्रमा अध्ययन गर्नेका लागि महत्त्वपूर्ण महिना रहेको छ। सम्बन्धमा परिवार र प्रेमिकासँगको सम्बन्धमा प्रगति हुनेछ। यदि संवाद खुला राख्नुभयो भने निकै राम्रो हुनेछ। स्वास्थ्यमा सक्रिय ध्यान र नियमित जाँच महत्त्वपूर्ण हुनेछ। सूर्यलाई जल अर्पण गर्ने र हनुमान चालिसाको पाठ गर्ने जस्ता अभ्यासले चुनौतीको सामना गर्न मद्दत गर्नेछन्। अब जुलाई महिना। जुलाई महिनामा कुम्भ राशिका लागि चुनौती र विजयको मिश्रण ल्याउनेछ। कार्यालयका राजनीति र सङ्घर्षले तपाईँको धैर्यलाई परीक्षण गर्नेछन्, तर कूटनीतिक उपायले तपाईँलाई ट्र्याकमा राख्नेछ। वित्तीय रूपमा प्रारम्भिक सङ्घर्षपछि नयाँ अवसर आउन सक्छ। सम्बन्धहरूमा मध्य महिनामा विशेष ध्यान दिनु आवश्यक हुनेछ, तर सहानुभूति र समझदारीले राम्रो अवसर दिलाउनेछ। विद्यार्थीले प्राविधिक र रचनात्मक क्षेत्रमा सफलता प्राप्त गर्नेछन्। स्वास्थ्यमा सही ध्यान र उपचारले स्थिरता ल्याउनेछ र शनिको मन्त्रपाठ अथवा शिव पूजा जस्ता उपायले सकारात्मकता बढाउनेछ। यस महिनामा सहनशीलता राख्दा, वित्तको बुद्धिमानीसँग व्यवस्थापन गर्दा र करियरमा अवसरहरूलाई समात्दा निकै राम्रो हुनेछ। अब अगस्त महिना। अगस्त महिनामा कुम्भ राशिका लागि परिवर्तन र अवसरहरूको समय हुनेछ। मङ्गल ग्रहको प्रभावले तपाईँलाई साहसी कदमहरू, नयाँ योजनाहरू र सामाजिक कामहरू गर्न प्रोत्साहित गर्नेछ। सम्बन्धमा गहिरो वार्तालापले सामञ्जस्यता ल्याउनेछ। यद्यपि पारिवारिक सन्दर्भमा सतर्कता अपनाउँदा निकै राम्रो हुनेछ। वित्तीय रूपमा सही योजना महत्त्वपूर्ण हुनेछ। आवेगपूर्ण खर्चबाट बच्न आवश्यक छ। विद्यार्थीहरू शैक्षिक जीवनमा चम्किनेछन् र स्वास्थ्यमा सुधार हुनेछ। यो महिना परिवर्तन र आर्थिक लाभका लागि महत्त्वपूर्ण हुनेछ। अब सेप्टेम्बर महिना। सेप्टेम्बर महिनामा कुम्भ राशिका लागि मिश्रण अनुभवहरू ल्याउनेछ। यात्रा, करियर, वित्त र व्यक्तिगत सम्बन्धमा चुनौतीहरू आउनेछन्। सहनशक्ति परीक्षण गर्ने समय रहेको छ। विशेष गरी व्यापारसँग सम्बन्धित यात्रा योजनामा विघ्न बाधा आउनेछन्, तर वित्तीय मामिलातर्फ सतर्क रहँदा पनि राम्रो हुनेछ। करियरमा केही अडचनहरू आउन सक्छन्, तर सहयोगात्मक कार्य वातावरणले राहत दिनेछ। पारिवारिक सम्बन्धमा तनाव आउन सक्छ। विशेष गरी महिला सदस्यसँग तनाव हुनेछ। त्यसैले धैर्य र खुलेको संवाद महत्त्वपूर्ण हुनेछ। स्वास्थ्यमा समग्र स्थिरता रहनेछ। बच्चाहरूको उपलब्धिले खुसी दिलाउनेछ। रणनीतिक योजना र ध्यानमा राखेर तपाईँ यस महिनाको चुनौती र अवसरको सही तरिकाले व्यवस्थापन गर्न सक्नुहुनेछ। अब अक्टोबर महिना। अक्टोबर महिनामा कुम्भ राशिका लागि आत्मनिरीक्षण, रूपान्तरण र व्यक्तिगत वृद्धि गर्ने समय हुनेछ। यो महिनामा सन्तुलन र सामञ्जस्यताको सङ्केत दिनेछ, जसले दीर्घकालीन दृष्टिकोणमा मिलेर सहकार्य र साझेदारीहरूको लागि उत्तम समय रहेको छ। केही काममा ढिलाइ र अनावश्यक बहस हुनेछ, त्यसैले योजना र सञ्चारमा ध्यान दिनु महत्त्वपूर्ण हुनेछ। पुराना निर्णयहरू पुनरावलोकन गर्दै आवश्यक समायोजन गर्नुपर्ने रहेको छ। सिधा मार्गदर्शनले नयाँ विचार र योजनाहरू लागू गर्न सजिलो बनाउनेछ। केही ग्रहको प्रभावले सम्बन्ध र भावनात्मक वृद्धि ल्याउनेछ। यद्यपि महिना वृद्धि र तयारीका अवसरहरूलाई अँगाल्दा निकै राम्रो हुनेछ। अब नोभेम्बर महिना। नोभेम्बर महिनामा कुम्भ राशिका लागि रूपान्तरण र आत्मखोजको समय हुनेछ। प्रतिगमनले करियर र शैक्षिक क्षेत्रमा धैर्यताको आवश्यक जनाउनेछ, जसले स्पष्टता र रणनीतिक योजना आवश्यक बनाउनेछ। वित्तीय सन्दर्भमा सावधानी राख्नु महत्त्वपूर्ण हुनेछ। पूर्ण चन्द्रमाले वित्तीय व्यवहारलाई उजागर गर्नेछ र नयाँ चन्द्रमाले अनुशासित लगानीलाई प्रेरित गर्नेछ। सम्बन्धमा नवीकरणको मौका आउनेछ, जस गहिरो बन्धन र समस्या समाधानमा केन्द्रित गर्नेछ। अब अन्तिममा डिसेम्बर महिना। डिसेम्बर महिना कुम्भ राशिका लागि रूपान्तरण र नयाँ अवसरको समय हुनेछ। मङ्गल, भेनस, मर्क्युरी र सूर्यका प्रभावले तपाईँलाई नयाँ चुनौतीहरू र अवसरका लागि ऊर्जा दिनेछ। नयाँ चन्द्रमाको प्रभावले करियर र व्यक्तिगत वृद्धिका लागि ठूलो लक्ष्यहरूको प्रेरणा दिनेछ, जबकि भेनसको प्रभावले स्थिरता र दीर्घकालीन सम्बन्धहरूको मूल्यमा परिवर्तन ल्याउनेछ। नयाँ व्यापार योजना सुरु गर्न अथवा स्वास्थ्य अभ्यासमा प्रतिबद्ध हुने समय रहेको छ। डिसेम्बरले भविष्यका सफलताका लागि आधार तयार गर्ने समय छ।